नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहे। सदा चाहिँ जिज्ञासाका प्रतिक्रियाहरू लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। जिज्ञासाहरूको प्रतिक्रिया जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ। उसो त आज बजारमा न्युजहरू चाहिँ धेरै छन् समेट्न लायकका, तर सबै समेट्न पनि सम्भव भएन। केही न्युजहरू, केही जानकारीहरू चाहिँ थोरै जोड्न चाहेँ। जीवन बिमा कम्पनीहरूले मुनाफा बढाएको रिपोर्ट आएको छ। लाइफ इन्सुरेन्सको रिपोर्ट सुधार उन्मुख देखिएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 12 जीवन बिमा कम्पनीहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 1 अर्ब 82 करोड 53 लाख रुपियाँ खुद नाफा कमाएका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 22.36% धेरै हो। गत वर्ष यी कम्पनीहरूले 1 अर्ब 49 करोड 17 लाख रुपियाँ नाफा कमाएका थिए। लगानी तथा कर्जाबाट हुने आम्दानी बढ्दा बिमा कम्पनीहरूको नाफामा सुधार आएको हो। त्यसैगरी 3 महिनामा यिनीहरूको बिमा शुल्क सङ्कलन 37 अर्ब 50 करोड 52 लाख रुपियाँ पुगेको छ। यो गत वर्षको भन्दा 8.76% धेरै हो। यस अवधिसम्म जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी 49 अर्ब 72 करोड 32 लाख रुपियाँ रहेको छ। रिटर्न अर्निङमा 12 अर्ब 83 करोड देखिएको छ। यता 7वटा कम्पनीको सेयर प्रिमियममा 5 अर्ब 20 करोड रुपियाँ रहेको छ। जीवन बिमा कोषको आकार 6 खर्ब 38 अर्ब 8 करोड रुपियाँभन्दा धेरै छ। त्यसैगरी कम्पनीहरूको प्रति सेयर आम्दानी औसतमा 12.52 देखिएको छ। यो गत वर्षको भन्दा 1.44 रुपियाँ औसत धेरै हो। असोजसम्म आइपुग्दा सबै कम्पनीको नाफामा सुधार आएको देखिएको छ। चुक्ता पुँजी, रिटर्न अर्निङ र सेयर प्रिमियम र बिमा कोष कसको कति छ भन्ने सन्दर्भमा यहाँ डाटा प्रस्तुत गरिएको छ। पेड अप क्यापिटलको आधारमा क्रमशः ठुलोदेखि सानो हेर्नुहुन्छ भने Nepal life insurance, Himalayan life insurance, national life insurance, Suryajyoti life insurance, IME life insurance, Sanima Reliance life insurance, Prabhu Mahalakshmi life insurance, reliable Nepal life insurance, Sun Nepal life insurance, Citizen life, Asian life र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल देखिएका छन्। बिमा शुल्क सङ्कलन गर्नेमा नेपाल लाइफ अगाडि नै देखिएको छ। क्रमशः अगाडिबाट पछाडि कसको बिमा शुल्क सङ्कलन बढी छ भन्ने सन्दर्भमा क्रमशः लिस्टिङ गर्छौँ भने नेपाल लाइफ इन्सुरेन्स, त्यसैगरी दोस्रोमा नेसनल लाइफ इन्सुरेन्स, तेस्रोमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, त्यसपछि Himalayan life insurance, Surya life insurance, Asian life insurance, Citizen life insurance, Sanima life insurance, Prabhu Mahalakshmi life insurance, IME life, reliable Nepal life र अन्तिममा सन नेपाल लाइफको सबैभन्दा कम देखिन्छ नेट प्रिमियम कलेक्सनको सन्दर्भमा। लगानीबाट हुने आम्दानी 17.53%ले बढेको छ। यसमा क्रमशः कसको आम्दानी बढी भएको छ भन्नेबाट हेर्छौँ भने नेपाल लाइफले असोजसम्म कर्जा तथा लगानीबाट 4 अर्ब 56 करोड 66 लाख रुपियाँ आम्दानी गरेको छ। यो गत वर्षभन्दा 24.43%ले धेरै हो। दोस्रोमा लाइफ इन्सुरेन्स कर्पोरेसन देखिन्छ, जसले चाहिँ 2 अर्ब 54 करोड। नेसनल तेस्रो स्थानमा छ 1 अर्ब 50 करोड। सूर्यज्योति चौथो स्थानमा देखिन्छ, 94 करोड 1 लाख रुपियाँ आम्दानी गरेको छ। 12 कम्पनीले 3 महिनाको आम्दानी हेर्छौँ भने 14 अर्ब 8 करोड रुपियाँभन्दा धेरै छ। क्रमशः यस्तो आम्दानी अग्रपङ्क्तिबाट कम हुनेमा लिस्टिङ गर्छौँ भने Nepal life, life insurance corporation, national life, त्यसै गरी Himalayan life, Suryajyoti life, Asian life, Citizen life, reliable Nepal life, Sanima Reliance life, IME life, Prabhu Mahalakshmi र सन नेपाल लाइफ इन्सुरेन्स देखिन्छन्। सबैभन्दा बढी नाफा गर्नेमा भने हिमालयन लाइफ परेको छ। त्यो लिस्टिङ गर्छौँ भने हामीले धेरै नाफा गर्नेमा क्रमशः हिमालयन लाइफ, त्यसपछि नेपाल लाइफ, त्यसपछि reliable Nepal life, Sun Nepal life, IME life, national life, Asian life, Sanima Reliance, Citizen life, Prabhu Mahalakshmi life, Suryajyoti life insurance र लाइफ इन्सुरेन्स कर्पोरेसन क्रमशः माथिबाट तल परे। इपिएसको आधारमा हामी लिस्टिङ गर्छौँ भने सबैभन्दा बढी आरएनएलआई अर्थात् रिलायबल नेपाल लाइफको इपिएस बढी आएको छ, त्यसपछि एसएनएलआई छ। आरएनएलआईको 17.19, त्यसपछि सन नेपालको 16.78, एसियनको 15.64, सिटिजनको 13.3 रुपियाँ, त्यसै गरी हिमालयन लाइफको 12.66 रुपियाँ, लाइफ इन्सुरेन्स 11.88 रुपियाँ, आइएमई लाइफको 11.6, सानिमा रिलायन्सको 10.74, प्रभु महालक्ष्मीको 10.69, नेसनल लाइफ इन्सुरेन्सको 10.6, रुपियाँ छ भने नेपाल लाइफ 10.01 र सूर्यज्योति सबैभन्दा न्यून देखिन्छ 9.2 रुपियाँ इपिएस रहेको छ। यो चाहिँ लाइफ इन्सुरेन्सको डाटा रह्यो। यसै गरी निर्जीवन बिमाहरूको पनि फर्स्ट क्वार्टर रिपोर्टसम्म पब्लिस भइसकेको छ। फर्स्ट क्वार्टरको आधारमा अहिले हेर्नु छ भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आइपुग्दा नेप्सेमा सूचीकृत 12 जीवन बिमा कम्पनीले खासै प्रगति गर्न सकेको देखिएको छैन। एक वर्षको अवधिमा खुद नाफा 38.37% घटेर 59 करोड 20 लाख 74 हजार रुपियाँमा सीमित भएको छ। लगानीबाट हुने आम्दानी पनि घटेको छ भने खुद बिमा शुल्क आर्जन केही बढेको छ। यद्यपि नाफा घटे पनि खुद बिमा शुल्क आर्जन वृद्धि हुनुलाई भने सकारात्मक रूपमा लिन सकिन्छ। चुक्ता पुँजीमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स अगाडि छ होइन। अब चुक्ता पुँजीको आधारमा पेड अप क्यापिटलको आधारमा क्रमशः आइजिआई छ, अनि सिद्धार्थ प्रिमियर छ, त्यसपछि शिखर छ, Sagarmatha, Himalayan Everest, United Ajod, Neko insurance, Sanima GIC, Nepal insurance, NLG, Prabhu insurance र राष्ट्रिय बिमा कम्पनी क्रमशः देखिन्छन्। खुद बिमा शुल्क आर्जन 15.41%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आइपुग्दा नेप्सेमा सूचीकृत 12 निर्जीवन बिमा कम्पनीहरूको खुद बिमा शुल्क आर्जन 15.41%ले बढेर 2 अर्ब 89 करोड 66 लाख 20 हजार रुपियाँ पुगेको छ। खुद बिमा शुल्क आर्जनमा हिमालयन एभरेस्ट इन्सुरेन्स अगाडि रहेको छ। यसको खुद बिमा शुल्क 193.24% बढेर 56 करोड 47 लाख 24 हजार रुपियाँ पुगेको छ। यस अवधिमा 6 कम्पनीको खुद बिमा शुल्क बढेको छ भने 6 को घटेको छ। त्यो हेर्छौँ भने हिमालयन एभरेस्टको 193.24%ले खुद बिमा शुल्क आर्जन बढेको छ। सिद्धार्थ प्रिमियमको 1.39%ले बढेको छ। सगरमाथाको 14.85, सगरमाथा लुम्बिनीको 14.85%ले घट्यो भने नेकोको 3.12%ले बढेको छ। शिखर 1.57%ले बढेको छ। आइजिआईको घटेको छ, युनाइटेड अजोडको घट्यो। राष्ट्रिय बिमा कम्पनीको 123.95%ले बढ्यो भने नेपाल इन्सुरेन्स, एनएलजी, त्यसै गरी प्रभु, सानिमा जिआइसी सबैको चाहिँ खुद बिमा शुल्क अलिकति घटेको देखिन्छ गत आर्थिक वर्षको सोही अवधिको तुलनामा। लगानीबाट हुने आम्दानी 19.50%ले बढेको छ। क्रमशः हेर्नु छ भने असोज मसान्तसम्म आइपुग्दा समग्रमा लगानीबाट हुने आम्दानी चाहिँ 19.50%ले घटेको छ, सरी बढेको भने मैले घटेको छ भने 1 अर्ब 10 करोड 47 लाख रुपियाँमा सीमित भएको छ। बढाउन कुनै पनि कम्पनी सफल भएन भने एनएलजीको चाहिँ बढेको रहेछ 9.57%ले है। अनि अर्को प्रभु इन्सुरेन्सको पनि 26.25%ले बढेको देखिन्छ। खुद नाफा 38.37%ले घटेको छ है, नाफा पनि घटेको छ। बढाउन सफल भएकोमा चाहिँ एउटा राष्ट्रिय बिमा कम्पनी देखियो 13.44%ले बढेको छ। शिखरको 2.51%ले बढेको छ। अर्को हिमालयन एभरेस्टको पनि 23.72%ले बढेको छ। आइजिआईको 19.50%ले बढ्यो। त्यसै गरी प्रभु इन्सुरेन्सको 10.54%ले बढ्यो। सानिमा जिआइसीको 50.60%ले बढ्यो भने सगरमाथा लुम्बिनीको 256.88%ले घटेको छ। युनाइटेड अजोडको 146.89%ले घटेको छ। नेपाल इन्सुरेन्सको 92.88%ले घटेको छ। एनएलजीको 4.97%ले घटेको देखिन्छ नेट प्रफिट है। प्रति सेयर आम्दानी कसको कस्तो छ त भन्दा राष्ट्रिय बिमा कम्पनीको सबैभन्दा धेरै छ, जसको चाहिँ 58.72 रुपियाँ देखिन्छ। त्यसपछि शिखर इन्सुरेन्स पर्छ 17.36 रुपियाँ देखिन्छ। प्रभु इन्सुरेन्स तेस्रोमा पर्यो जसको 15.54 रुपियाँ देखिन्छ। नेको 14.01 रुपियाँ छ भने एनएलजीको 12.71 रुपियाँ छ। हिमालयन एभरेस्टको 10.59 रुपियाँ छ भने सानिमा जिएससीको 10.17 रुपियाँ छ। सिद्धार्थ प्रिमियमको 9.12 रुपियाँ छ भने आइजिआईको 8.06, नेपाल इन्सुरेन्स 2.53 छ भने युनाइटेड अजोडको त इपिएस माइनसमा पुगेको छ र सगरमाथा लुम्बिनीको -13 भएको छ। यो चाहिँ नन लाइफहरूको वित्तीय विवरणको अवस्था पनि हामीले पस्क्यौँ। नेपालबाट भारत हुँदै बङ्गलादेश विद्युत निर्यात सुरु भएको छ। 2081 सालमा नेपालमा उत्पादित बिजुली भारतपछि बङ्गलादेशतर्फ निर्यात सुरु भएको छ। क्षेत्रीय विद्युत व्यापारमा यो अर्को ऐतिहासिक परिघटना हो। नेपालका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बङ्गलादेशका विद्युत ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फजल कबिर खानले भर्चुअल विधि मार्फत संयुक्त रूपमा स्विच अन गरी विद्युत निर्यातको सुरुवात गरे। नेपाल र भारतबीच विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको विद्युत तेस्रो देशमा पनि विस्तार भएको छ। यो समग्र not only for the market है, नेपालको सेयर मार्केटको लागि मात्रै नभएर यो समग्र मुलुकको अर्थतन्त्रकै लागि पनि एउटा हितकर एउटा खुसीको कुरा भएको छ। त्यस कारणले पनि यो चाहिँ न्युज मैले सेयर गर्न चाहेँ।
आगामी दिनमा पनि हाम्रो मुलुकबाट यस्तै निर्यातका खबरहरू सुन्न पाइयोस् र देशको आर्थिक विकास चाहिँ झन् पछि झन् बढ्दै गयो भने हाम्रो सेयर बजार त यसै पनि उकासिँदै जान्छ, हामी यसै पनि खुसी, देश बने हामी त्यसै खुसी, हैन। अब सुरु गरौँ जिज्ञासाहरू। साउन्ड लो छ प्लिज भन्नुभएको छ। आज अलिकति बढाउने प्रयास पनि गरेको छु, हेरौँ। फर्स्ट कमेन्ट, सर एमडिबी हिजो 654मा उठाए कतिसम्म राख्दा होला भन्नु, 654मा एमडिबी किन्नुभएछ। ल ठिक छ, बढ्न सुरु गरेको छ। अब हिजोको दिनमा 654मा किन्नुभएको थियो। ट्रायङ्गुलर प्याटर्न ब्रेक गरेको छ यसले, होइन, एउटा खड्को पार गरेको छ। त्यसपछि अब रेसिस्टेन्स भनेको 715 हो। तपाईँ यो रेसिस्टेन्स तोड्यो भने अब 825 त सजिलै पुग्छ, होइन। I think त्योभन्दा माथिको हाई लगाउँछ। यही बेलामा यसको अब लाभांश घोषणा हुनसक्छ। पोहोर सालको चाहिँ यसको लाभांश क्षमता 15% थियो, 10 देखि 15को बिचमा अपेक्षा गर्न सक्छौँ भनेको छु मैले। यसले प्रायः जसो चाहिँ बोनस सेयर नै दिने गरेको छ। तपाईँले केही समय होल्ड गर्नुभयो भने यसमा राम्रो पर्फर्मेन्स र राम्रो गेन पाउनुहुन्छ भन्ने आशा मैले लिएको छु। एसएसएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। सोल्टी होटल चाहिँ मैले एकपटक बेच्दा हुन्छ भनेको थिएँ, अहिले के छ अवस्था हेरौँ है त। अलिकति रेसिस्टेन्स एरियामा रिजेक्सन, अब 544तिर आयो भने तपाईँले सोच्न सक्नुहुन्छ बाईको लागि है। त्यहाँबाट बढ्न सुरु गर्ला, बढ्न थाल्यो भने पनि सपोर्ट एरिया त्यहीँनिर छ। अब 588लाई अब बढोत्तरीमा तोड्न सक्यो भने राम्रो भयो, 636सम्मको टार्गेट राख्न सकियो। होइन भने चाहिँ तपाईँले यही लेभलबाट अब यही लेभलमा मूल्य समायोजनतर्फ जान थाल्यो भने चाहिँ सोचे जस्तो पर्फर्मेन्स नपाउन पनि सक्छौँ। यो लेभल 544तिर आयो भने स्टप लस त्यहीँभन्दा तल विथ भोल्युम लाग्छ भन्ने गर्ने हिसाबले 544को नियरमा केही जोखिम लिन चाहिँ अब हामीले सक्छौँ। ओभर भ्यालुड सेक्टर हो, just to trade not for investment भनेर बुझ्नु होला होटल सेक्टरलाई। स्ट्यान्डर्ड चार्टर अहिलेको मूल्यमा किन्दा कस्तो होला भन्नुहुन्छ। अब इन्भेस्टमेन्ट गर्ने हिसाबले हो स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्ने, 750मा चलिरहेको छ। उसो त यसले 736सम्म पनि किन्ने मौका दिएको थियो बुक क्लोजभन्दा अगाडि, अझै पनि त्यो लेभलमा आउँछ भने अथवा त्योभन्दा पनि तल तपाईँले 715मा राम्रो सपोर्ट पाउनुहुन्छ। र अर्को कुरा, बजार राम्रोसँग बढ्न मानेन भने मूल्य समायोजनपछि यसको मूल्य घट्छ, होइन। तर बजारले अब माथिल्लो यात्रा तय गर्ने सम्भावना प्रबल देखेको कारणले मैले हुन्छ भन्छु। तपाईँले बजारले राम्रो सिनारियो देखाएन भने चाहिँ तपाईँले स्टप लस गर्ने अथवा बेचेर केही समय वेट गर्नुपर्ने अवस्था पनि आउँछ। यो सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्न बनेको छ एउटा, होइन। त्यसपछि रेसिस्टेन्स 2783 छ। यो लेभलहरूभन्दा माथि विथ भोल्युम जान थाल्यो भने चाहिँ तपाईँ जानुभयो भने हुन्छ। नेप्सेलाई पनि अलिकति कम्पेयर गर्नुपर्ने हुन्छ कुनै पनि स्टक अहिले उठाउँदाखेरि। लभ रियाक्सनको लागि साथीहरूलाई धन्यवाद। सर नमस्कार, दोर्दी 480 बाई युएनएचपिएल 287मा छ, यिनीहरूको सेल टार्गेट। यहाँ अर्कोले फेरि रेस्पोन्स गर्नुभएको रहेछ। सेल टार्गेट भन्ने हुँदैन, कसैलाई पनि टप प्राइस थाहा हुँदैन, आफू कति प्रफिटमा सेटिस्फाई भइन्छ त्यही नै बेच्ने हो भन्नुभएको छ। बाबु कुबा, हामीलाई भन्दा अलिक बढी नै जानकारी होला सर, त्यही काम गरिरहने क्षमता सक्षम व्यक्तिहरूलाई भनेर लेख्नु भएको छ। दोहोरी चलेछ थोरै भए पनि। अब सेल टार्गेट हुँदैन भन्ने कुरा भएन, टार्गेटहरू हुन्छन् है, कहाँनेरि बेच्ने भन्ने टार्गेटहरू हुन्छ। अब टार्गेट हिट गरेपछि करेक्सन आउने, प्राविधिक विश्लेषणले काम नै नगर्ने भन्ने चाहिँ म कहिले पनि मान्दिनँ, होइन। तर एब्सोल्युट 100% प्राविधिक विश्लेषण भनेर दावा पनि गर्दिनँ। कहिलेकाहीँ अन्य कुराले असर गर्यो भने प्राविधिक विश्लेषणले काम गर्दैन। टार्गेटहरू किन हुँदैन, होइन, एकपछि अर्को टार्गेटहरू हुन्छ। तपाईँ आफू कस्तो लगानीकर्ता हो त्यो छुट्याउनुपर्छ, त्यसपछि टार्गेट कति राख्ने, कसरी कारोबार गर्ने भन्ने छुट्टै विषय हो। अब पहिलो कुरा त यसमा एकचोटि सपोर्ट लिन आउन सक्छ सर है, एकचोटि हुन त नजिक आएर फर्किएको छ, भोल्युमसहित इन्क्रिज हुने प्रयास छ। 456 भन्दा तल यदि लाग्यो भने तपाईँ स्टप लस गर्नतर्फ पनि ध्यान दिनुपर्छ। अनि टार्गेटको कुरा गर्नुहुन्छ भने 500लाई पहिलो टार्गेट मान्नुपर्छ हामीले, होइन। त्यसलाई तोड्यो भने चाहिँ तपाईँले 520, 540 हुँदै 560का टार्गेट तपाईँले सेट गर्न मिल्छ। सिचुएसन हेरेर, मार्केटको समग्र सिनारियो हेरेर कुन टार्गेट राख्ने भन्ने कुरा पनि डिपेन्ड हुन्छ। मार्केट बढ्न थाल्यो विथ भोल्युम भने तपाईँ पहिलो टार्गेटमा आत्तिनु भएन, होइन, पहिलो टार्गेटमै हतार गर्नु भएन। यसले फर्स्ट टार्गेट हिट गर्ने, मार्केट चाहिँ घट्न थाल्ने भयो भने चाहिँ यसमा सेलिङ आउन थाल्यो भने हामी फर्स्ट टार्गेटमै पनि प्रफिट बुक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मार्केटको सिनारियो हेरेर पनि तपाईँले टार्गेटहरू सेट गर्दाखेरि अब अन्तिम डेस्टिनेसन चाहिँ तपाईँले 561लाई कमसेकम राख्नुभयो भने अलिक पोजिसनल हुनुहुन्छ भने त्यो लेभलको टार्गेट तपाईँले सेट गर्नुपर्छ। त्यसलाई तोड्यो भने नयाँ हाई बनाउला, तर तोडे पनि नतोडे पनि एकचोटि त्यहाँ गइसकेपछि रिजेक्सन खाने सम्भावना बढिरहन्छ। कस्तो अवस्थामा त्यहाँबाट रिजेक्सन खाँदैन त भन्दा यदि त्योभन्दा अगाडिको टार्गेटहरू जस्तो अब मैले 500 भने यहाँ केही रिजेक्सन खायो अनि बढ्यो होइन, फेरि यहाँ केही साइडवेज बस्यो अनि 520को रेसिस्टेन्समा केही रिजेक्सन खायो फेरि घट्यो अनि यहाँ केही साइडवेज खेल्यो फेरि 540मा गयो फेरि रिजेक्सन खायो यहाँ केही साइडवेज बस्यो 540भन्दा माथि केही बेरसम्म साइडवेज बसेर 561लाई ब्रेकआउट दियो भने चाहिँ यहाँ रिजेक्सन हुँदैन है, नत्र भने अलिक ठाडो तरिकाले बढ्यो भने त्यहाँ रिजेक्सन हुनसक्छ। युएनएचपिएल किन्ने जोनमै छ अझै पनि है, युएनएचपिएल भने बाई जोनमै छ स्टिल now. अब यहाँ ठ्याक्कै 289भन्दा माथि लगभग 290भन्दा माथि विथ भोल्युम सस्टेन हुन थाल्यो भने यसले 314को पहिलो टार्गेट र 350को दोस्रो टार्गेट यसले हिट गर्नेछ। यो अहिले बाई जोनमा छ। युएनएलबीको सपोर्ट र रेसिस्टेन्स कति हो र भन्नुभएको छ। युएनएलबीको कुरा गर्दा यसमा विथ भोल्युम इन्क्रिज भइरहेछ। 3000 मैले भनेको थिएँ फर्स्ट टार्गेट त एचिभ गर्छ यसले भनेर, लगभग त्यो टार्गेटतिर जाँदैछ। 3050को लेभलमा अलर्ट हुनुहोला। त्यसलाई ब्रेकआउट दियो भने नयाँ हाई बनाउँछ यसले होइन, त्यसलाई ब्रेकआउट दिन सकेन भने तपाईँ चाहिँ त्यहाँबाट यदि रिजेक्सन भएर तलतिर आउन थाल्यो भने फेरि एकचोटि प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुपर्छ। एमइएचएल, एनआरएम, एमडिबी, आइएचएल, एसएनएलआई, जिसिआइएल हेरौँ न सर भन्नुहुन्छ, थुप्रै स्टक दिनुभयो। एमइएचएलको मैले भनेको थिएँ लगभग त्यस्तै भइरहेको छ होइन, 457को टार्गेट हो मैले दिएको, लगभग हिट भयो। अब यसलाई तोड्नभन्दा अगाडि केही कसरत पक्कै पनि होला, अथवा ब्रेकआउट दिन्छ भने यसले नयाँ हाई बनाउँछ भनेको छु, अथवा यसलाई रिजेक्सन दियो भने एकचोटि तल आउला 420सम्म टेस्ट गर्न अनि बढ्छ। एक दिनमा हाइली भोलाटिलिटी देखिएको छ। हिजोको दिनमा पनि 412सम्म झरेर अनि 457को नजिक लगभग लगभग तपाईँको 454सम्म पुगेको देखिन्छ होइन। त्यस कारणले अब यसमा फ्लक्चुएसन बढी हुन थालेको छ। यो ब्रेकआउट हुनुभन्दा अगाडि केही दिन यहाँ यस्तो खालको सिनारियो देखिएला अनि ब्रेकआउट पनि हुन्छ भन्ने लाग्छ। धेरै किता लिनुभएकोले अब 457को नियरमा केही प्रफिट बुक गर्ने अनि तलतिर आउँदा फेरि रिएड गर्ने प्लान गराउँदा राम्रो हुन्छ, तर होल्ड गर्नु नै बेटर देखिरहेको छु। त्यसै गरी अर्को एनआरएम भन्नुहुन्छ। एनआरएमको कुरा गर्दाखेरि ठिक छ, बाई गर्न मिल्छ। स्टप लस अब 467 भन्दा तल विथ भोल्युम लाग्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले तपाईँ न्यू इन्ट्री पनि गर्न मिल्छ, छ भने होल्ड गर्दा राम्रो। एमडिपीको कुरा अघि नै गरिसकेँ। आइएचएल हेरौँ है त। आइएचएलको सन्दर्भमा कुरा गर्दाखेरि 580 भन्दा तलतिर लाग्यो भने एकचोटि 563सम्म आउन सम्भावना रहन्छ, नत्र 633 अबको टार्गेट है। आइएचएलमा 633 12 लाख कित्ता छ, ठिकै छ, आत्तिनु पर्दैन। हाइड्रोमा पोजिटिभ नै मोमेन्टम छ। 633तिर पुग्यो भने सिचुएसन हेरेर अब त्यसलाई ब्रेकआउट दिन नसकेको अवस्था देखियो भने प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोला। त्यसै गरी अर्को सोध्नु भएको छ एसएनएलआई। एसएनएलआई पनि राम्रै छ लाइफ इन्सुरेन्समा होइन, होल्ड नै गर्दा हुन्छ भन्छु म त। 600तिर बाइचान्स आइहाल्यो भने रिएड गर्दा पनि भयो। अलिक पोजिसनल साथीहरू हुनुहुन्छ भने बाई गर्ने बेला पनि हो यो है, किन्न पनि मिल्छ, थप्न पनि मिल्छ यो लेभलमा। त्यसपछि अर्को जिसिआइएल पनि भन्नुभएको छ। जिसिआइएल रिपोर्ट राम्रो आएन साथीहरू, यसको प्रभाव देखिन सक्छ। Not only in GCIL है, अधिकांश सिमेन्ट कम्पनीहरूमा अब आइतबार बजार खुल्दाखेरि गिरावट हुने सम्भावना देखेको छु। अब गिरावट भइरहँदाखेरि 476लाई यसले सस्टेन गर्न सक्नु पर्यो। 500 पहिलो सपोर्ट अनि 476, 476भन्दा पनि तल लाग्यो भने चाहिँ यसको सिनारियो बिग्रिन्छ र अझ तल 440सम्म पनि झर्न सक्ने सम्भावना बढ्छ। अब रिपोर्ट नराम्रो आएको आधारमा त्यसको कस्तो खालको रियाक्सन आउँछ त, कतिको प्यानिक सेल आउँछ त होइन, हेरौँ। नयाँ इन्ट्रीको लागि पनि हतार नगरौँ, अब एभरेज गर्न पनि हतार नगरौँ। एक दुई दिन रियाक्सन हेरेर अनि बाइचान्स त्यसको रियाक्सन ठुलो आयो होइन, ठुलो फल भयो भने तपाईँले नडराइकन त्यसले त्यस्तो खालको फलमा चाहिँ एभरेज गर्न चाहिँ सक्नुहुन्छ जो साथी माथि फस्नुभएको छ, किनभने न्युजको इफेक्ट सर्ट टर्ममा रहन्छ अनि एउटा स्विङ चाहिँ पक्कै आउनेछ, त्यति बेला तपाईँ निस्किन सक्नुहुन्छ। एकदम आत्तिएर घाटामै बेच्न चाहिँ पर्छ जस्तो मलाई लाग्दैन, किनभने धेरै बढेकै छैन यो स्टक होइन। यहाँ माथितिर हुन्थ्यो भने अलग बाटो हो, 500को नजिक छ, त्यो हिसाबले जानुभयो हुन्छ। नमस्कार भन्नुभएको छ, नमस्ते। मान्डु बाई जोन कति हो सर भन्नुहुन्छ। मान्डुको कुरा गरौँ। मान्डु मान्डु बाई जोनमै छ, विथ स्टप लस तपाईँ जान सक्नुहुन्छ। Triangular pattern, symmetrical triangular pattern छ, अब ब्रेकआउट भएको हो कि जस्तो जस्तो देखिएको छ होइन। तपाईँ स्टप लस गर्नु होला, 918 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ स्टिल now है। टार्गेट चाहिँ तपाईँले यसमा मुभमेन्टमा आयो भने ठुल्ठुलो टार्गेटहरू बन्छ होइन। पहिलो टार्गेट नै तपाईँले 1043 हुन्छ, त्यसपछि 1200 हुन्छ, पहिला एकचोटि त 1500सम्म पनि पुगेको स्टक हो, तपाईँलाई थाहा छ। गुरु न्यादी आरएफपिएल र शिवश्री बेस्ट सेल टार्गेट भन्नुहुन्छ। न्यादी राम्रो बढेको थियो 2-3 दिनसम्म, अब एकचोटि रिटेस्ट गर्न 340सम्म आउँछ जस्तो लाग्छ। अब यसको प्रमोटरको लकिङ खुलिसक्यो, 1 करोड 18 लाख किता यसको टोटल भएको छ होइन। तपाईँले 342तिर हेर्नुहोस् सपोर्ट, त्यहाँ आयो भने चाहिँ अब बाई गर्ने थप्ने, अनि टार्गेट चाहिँ 378को फर्स्ट टार्गेट अब यहाँबाट हुन्छ। तर एकचोटि यो लेभल टेस्ट गर्न आउँछ कि जस्तो लागेको छ मलाई है। पछिल्लो समय करेक्सन दिएर 300सम्म पनि यो कम्पनी झरेको देखिन्छ। यहाँनिर चाहिँ आरएफपिएलको त अब रेड क्यान्डल वेट गर्नुहोस्, रेड क्यान्डल बन्यो भने निस्किनु होला है। विथ भोल्युम इन्क्रिज नै छ, अझै पनि म्यानिपुलेसन हो। अब भोल्युम अस्तिको दिनमा आएको छैन भनेपछि अलि अलर्ट चाहिँ रहनु होला। अब शिवश्रीको चाहिँ मैले यसलाई अलिकति पोजिसनल भनेको छु, यसको बाई अब 230 र 26का लेभलहरूमा बरु किनेर राख्दा थपेर राख्दा राम्रो हुन्छ भन्छु। टार्गेट चाहिँ कमसेकम 250 फर्स्ट, त्यसपछि 200, 280 अनि 300 जतिको टार्गेट हुन्छ। सर्ट टर्म टार्गेटहरू हुन् तिनीहरू। अलि मिड टर्मसम्म राख्नुहुन्छ, अब यसको राइट सेयरको सन्दर्भ छ त्योसम्म राख्नुहुन्छ भने तपाईँले 400 जतिको टार्गेट यसमा राख्न मिल्छ है। त्यसै गरी सरलाई पनि नेपाली गिन्ती पत्र रूपमा नआउने रहेछ, खै यो अलि बुझिएन सरको कमेन्ट है। एनिवे केही छैन, सबै कुरा नजानेको हुनसक्छु मैले। सर पिएचसिएल को के भन्नुभएको छ, संस्थापकको लकिङ खुल्ने कहिले छ भन्नुभएको छ है। पिएचसिएलको यसमा त मैले अलर्ट हुनुहोस् भनेको छु र यसको अब एडीमा डिस्ट्रिब्युसन देखिएको छ है, डिस्ट्रिब्युसन सुरु भएको छ। अब यहाँ सेलिङ आउन सक्छ है, यहाँ अब सुरु हुन खोजिरहेको छ, एकदम मुस्किल मुस्किलले तान्दै तान्दै माथि लगिरहेका छन्। हाइली अलर्ट हुनुपर्छ साथीहरू यसमा चाहिँ है, त्यति कुरा चाहिँ भन्छु। अहिले अब टेक्निकल्ली त्यस्तो सेल सिग्नल आइसकेको छैन। सबैभन्दा छिटो रियाक्सन देखाउने यहाँ अकुमुलेसन डिस्ट्रिब्युसनले हो, त्यसलाई त्यसमा चाहिँ देखिन थालेको छ। हुन त यहाँ पनि देखिएको थियो पहिला पनि, फेरि पनि देखिएको छ। लगातार 2-3 दिन देखियो भने त्यतिन्जेल धेरै तल पनि आइसकेको हुनसक्छ कि, त्यही भएर पार्सियल्ली पार्सियल्ली गर्दै जानुपर्छ अब भन्ने लाग्छ मलाई है। पहिलो करेक्सन बिन्दु चाहिँ यसको 521सम्मको हुनसक्छ अब घट्दाखेरि चाहिँ। अनि यसको लकिङ डेट कहिले हो, अनलक डेट भन्नुभएको छ 2025को 11 महिना 23 तारिकमा हो है पिएसएलको अनलक डेट। त्यसै गरी अर्को छ टिपिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। टिपिसी सर एनी यसले डिभिडेन्ड दिने टाइपको हो कि होइन भन्नुभएको छ। टिपिसीको क्षमता छ कि छैन होइन। टिपिसी तेह्रथुम पावर कम्पनी 562मा चलिरहेको छ, 40 लाख किता भएको यो कम्पनी। फर्स्ट क्वार्टर रिपोर्ट राम्रै छ, 562मा रहेछ होइन। अनि नेटवर्थ चाहिँ खासै राम्रो देखिएन, इपिएस राम्रै रहेछ। गत आर्थिक वर्षको सायद छैन होला क्षमता है। तपाईँ 588 रेसिस्टेन्स एरियामा रिजेक्सन खाएको छ होइन, अलिकति तल आयो 500को नजिक आयो भने केही जोखिम लिन मिल्छ होइन। अब ब्रेकआउट 588लाई ब्रेकआउट गऱ्यो भने नयाँ हाईको लागि पनि जान मिल्छ, लगभग 700 जतिको टार्गेट लिएर। अब त्यही नै भने मैले है। अनि यो लेभलमै किन्नुभयो भने यसले करेक्सन दिन सक्ने लेभल भनेको 515सम्म हो। अस्तिको दिनमा 588बाट रिजेक्सन भएर 562मा क्लोजिङ दिएको रहेछ। ठिकै छ, टिपिसी नराम्रो स्टक भन्न चाहिँ मिल्ने देखिएन, राम्रै देखिएको छ। लकिङ अनलक भइसकेको, सप्लाई पनि 40 लाख किता हो। 7.5 मेगावाटको प्रोजेक्ट हो, फन्डामेन्टली ठिकै, not bad है।
तपाईलाई भोल्युम चाहिँ साह्रै भएन के सर, ठुलो हुनु पर्यो भन्नुहुन्छ। तपाईँको भोल्युम भएन भन्नुभएको छ। कमेन्टको लागि यहाँलाई धन्यवाद। एनएफएसको टेक्निकल सिचुएसन हेरिदिनुहोस् भन्नुहुन्छ। मैले यसमा धेरै भयो नजाउँ साथीहरू भनेको है, मतलब पहिल्यै पनि 2200-2300 हुँदाखेरि नै भनेको यसमा नजाउँ भनेर। कता कता यहीँ स्टकमा चाहिँ गएको लसको कारणले एकजनाले आत्महत्याको प्रयास गर्नुभयो भन्ने पनि सुनेको थिएँ मैले क्लब हाउसतिर। अहिले चाहिँ अब बोलिङ्गर ब्यान्ड एकदम साँघुरो बन्दै गएको छ, एकचोटि ब्रेकआउट दिने हो कि भन्ने देखिएको छ। 1563तिरको सम्मको टार्गेट हुन्छ पहिलो होइन, त्यसलाई ब्रेकआउट दियो भने स्वाट्टै एकचोटि माथि जान सक्छ। त्यो भनेको 1600 लगभग यो लेभल 1500 पछि लगभग 1900सम्म पनि जान सक्छ होइन। अब यो म्यानुपुलेसन हो, म्यानुपुलेटरले कस्तो खालको प्लानिङ गराइरहेछ यसमा भन्ने कुरा चाहिँ बुझ्न गाह्रो हुन्छ। टेक्निकलले हिस्टोग्राम पोजिटिभ एरियामा आइरहेछ। अब नयाँ इन्ट्रीको लागि त मैले भन्दिनँ, अब फस्नुभएको साथीहरूले दाउ हेरेर बस्नुहोस् कुन दिन स्विङ जान्छ होइन। एक दुई दिन राम्रो स्विङ गयो भने चाहिँ मलाई लाग्छ यो लेभल 1986सम्म चाहिँ एकचोटि पुग्छ कि भन्ने आशमा छु म है। तर 1282 भन्दा पनि तलतिर लाग्न थाल्यो भने त्यो आश पनि निराशामा परिवर्तन हुनेछ। एसएडिबिएल कतिमा बेच्ने सर भन्नुहुन्छ। एसएडिबिएल ठिकै छ, तपाईँ 472मा अलर्ट हुनुहोस्। त्यसपछि त्यसलाई विथ भोल्युम तोड्यो भने चाहिँ 520 यसको टार्गेट बन्न जान्छ है। त्यसपछि अर्को कुन छ? हेलो सर, नेस्टो के गर्दा हुन्छ भनिदिनु न। 3400को बाई थियो, 2300 2400 भन्दा माथि नै जान भन्नु मानेन भन्नुभएको छ। नेस्टो स्ट्रङ कम्पनी नै हो है, नेस्टोलाई नराम्रो कम्पनी त म भन्न सक्दिनँ। 26को इपिएस यो गत वर्षमा वितरण मुनाफा 13 र 399को नेटवर्थ, एनपिएल 12, अलिकति एनपिएल बेसी छ। फर्स्ट क्वार्टर रिपोर्ट सायद आएको छैन होला यहाँ नेस्टोको होइन, हेरौँ त एकचोटि। त्यही पनि फर्स्ट क्वार्टर रिपोर्ट कुर्दा पनि राम्रो हुन्छ है। अब अहिलेसम्म बस्नुभयो, नेस्टोको फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ होइन, राम्रो आयो भने फेरि पुस भइहाल्ला। छैन, यसको फर्स्ट क्वार्टर रिपोर्ट आएको छैन। रिपोर्ट आएपछि फेरि बल्ल तपाईँले यसको प्लानिङ गर्दा राम्रो हुन्छ। अहिले होल्ड नै गर्नुहोस्। रेसिस्टेन्स 2500 र 2641मा छ। अब 8,41,000 किता मात्रै सप्लाई भएको कम्पनी हो। यो लेभलको रेसिस्टेन्स तोड्यो भने सिधा 3200 हिट गर्छ। त्यस कारणले तपाईँले नेस्टोलाई अहिले चाहिँ धैर्य धारण गर्नुपर्ने देखियो है, होल्ड नै गर्दा हुन्छ। बिआरएसमा पनि लगभग 1400सम्म झरेको कम्पनी हो। अब अहिले 2500को नजिक भनेपछि एकदम धेरै बढिसकेको अवस्था छैन। टेक्निकल्ली बाई सिग्नल छ, एडीमा अकुमुलेसन छ, त्यसकारण पनि अहिलेलाई होल्ड गर्नुहोस् भन्ने सुझाव दिएँ मैले। सानीमा ब्याङ्क लिँदा अहिले कस्तो हुन्छ भन्नुहुन्छ। लङ टर्मको लागि बेस्ट टाइम हो सानीमा लिने है, घटेर बसिरहेछ। सानीमा ब्याङ्क 322 316सम्म झर्न सक्छ, त्यो बेला लिइराख्नु भयो हुन्छ लङ टर्मको लागि है। अनि यदि त्यहाँबाट तलतिर ब्रेकडाउन दिन्छ भने अलिक करेक्सन हुनसक्छ, त्यो भनेको लगभग 300को बिन्दु हुन्छ। 300तिर आयो भने त मजाले किन्नुपर्छ होइन। 320देखि 300को बिचमा किताहरू जोड्न सकिन्छ भन्ने लाग्छ सानीमा ब्याङ्कमा है। एसकेबिबिएल र एफएमडिबिएल बाई रेन्ज भन्नुभएको छ। एसकेबिबिएल राम्रो कम्पनी, तर सप्लाई चाहिँ अलिकति बेसी छ। बाई जोन हो अहिले, यही लेभलमा हो किन्ने है। 950कै पेरिफेरीमा किन्ने हो एसकेबिबिएललाई चाहिँ। दुईटामा तपाईँले कुन लिने भन्नुहुन्छ भने मैले एसकेबिबिएल भन्छु है, मेरो चोइस त्यो बन्छ। एफएमडिबिएल चाहिँ तपाईँले अहिले के भने चाहिँ यसले 838भन्दा माथि विथ भोल्युम क्लोज दिन पर्यो होइन, के भने चाहिँ तपाईँले 785तिर वेट गरेर लिन सक्नुहुन्छ, सपोर्ट त्यहाँ छ। केडिएल र NRIC buy range and sell target भन्नुभएको छ। केडिएल एन्ड एनआरआइसी, केडिएलको कुरा गरौँ। केडिएलमा अहिले ठिकै देखिएको छ सिचुएसन होइन, अहिले बाई जोन नै हो यो, सर्ट टर्म ट्रेडको लागि हो। 1132को नियरमा किता जोड्न सकिन्छ। यसले जब 1182भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ त्यसपछि तपाईँले पहिलो टार्गेट 1300को पाउनुहुन्छ है, त्यसपछि दोस्रो टार्गेट चाहिँ 1400 हुन्छ। Just to trade with stop loss you should go here होइन। यदि यो कम्पनीले चाहिँ 1093भन्दा तल भोल्युमसहित क्लोजिङ दिन थाल्यो भने स्टप लस हिट हुन्छ है। 100 पोइन्टको छ, अब बढ्न पनि टाइम लाग्दैन, घट्न पनि टाइम लाग्दैन। Over valued company, over valued sector हो यो। त्यस कारण जस्ट टु ट्रेड भनेको छु मैले। हाइली अलर्ट भएर हाइली स्टप लस राखेर मात्रै होटल सेक्टरमा जानु होला, जुनसुकै कम्पनी किने पनि होटलमा है।
यसपछि एनआरआइसी छ। एनआरआइसी भने घटेर बसेको छ। पोजिसनल ट्रेड तथा इन्भेस्टमेन्ट बोथ एङ्गलबाट बेटर हैन, 800 को नजिक छ। यसको यो बियरिसको बटम नै 630 तिरको थियो भनेपछि अहिले 800 भनेपछि त मजाले त्यति धेरै बढेको छैन भन्न सक्छौँ। पहिलो टार्गेट यसमा 871 हुन्छ, त्यसपछि लगभग 900 जतिको टार्गेट हुन्छ। पछिल्लो समय यसले लगाएको हाई 1000 जतिको थियो, 200 पोइन्ट करेक्सन भएर बसेको छ। ट्रेन्ड लाइनमा टच गरेको छ, बाई जोनमा छ। अहिले किनेर 784 भन्दा तल चाहिँ लाग्यो भने स्टपलस पनि राख्नुपर्ने हुन्छ है, बाई जोन हो। NLG and SPIL buy range भन्नुभएको छ। एनएलजीको कुरा गरौँ। एनएलजीमा अहिले 920मा चलिरहेको छ हैन। मैले चाहिँ योभन्दा अरू बेटर अप्सनहरू छन् भन्छु है, नन लाइफको सन्दर्भमा योभन्दा बेटर अप्सनहरू छन्, त्यतातिर ध्यान दिने कि भन्ने मेरो सुझाव हो। तर सपोर्टको कुरा गर्नुहुन्छ भने 880मा सपोर्ट छ विथ स्टपलस है। तपाईँ लगभग यो कम्पनीले 864 भन्दा तलतिर क्लोज दिन्छ भने स्टपलस गर्ने हिसाबले यही लेभलमा रिस्क लिन सक्नुहुन्छ। र पहिलो टार्गेट 965 पनि छ, त्यसलाई तोड्यो भने यसले नयाँ हाई बनाउनु पर्ने हुन्छ। टेक्निकल्ली बाई सिग्नल चाहिँ छ, तर एडीमा चाहिँ थोरै डिस्ट्रिब्युसन गर्न खोजिएको हो कि भन्ने देखिन्छ। त्यसै गरी एसपिआइएल भन्नुभएको छ। एसपिआइएल पनि हाइली भोलाटाइल हो नन लाइफमा। अहिले ब्रेकआउटको पूर्व तयारी हो कि जस्तो देखिएको छ। यसले तपाईँले 874लाई सपोर्ट मानेर कित्ता यही लेभलमा जोड्न सक्नुहुन्छ। ठुलो करेक्सन गयो भने 845 भन्दा तल झर्ने चाहिँ मैले आकलन गरेको छैन। र यसमा मुभ आउनको लागि यसले 926 भन्दा माथि विथ भोल्युम क्लोजिङ दिनुपर्ने हुन्छ। त्यस्तो खालको सिनारियो देखेर कन्फर्मेसन कुरेर जानुहुन्छ भने त्यो कन्फर्मेसन कुर्नुहोस्। थोरै थोरै कित्ता जोड्ने स्ट्राटेजी अपनाउनुहुन्छ भने यो त्यो बेलामा चाहिँ छ अहिले। नमस्कार सर, एचएलआईको डब्लुएससिसी 542 अनि हिमालयनको 292 छ, अब के गरौँ भन्नुहुन्छ। एचएलआईको तपाईँ हेर्नुहुन्छ भने हिमालयन लाइफ इन्सुरेन्सको रिपोर्ट राम्रै छ, होल्ड गर्नुहोस् अहिले है, होल्ड गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ यो लेभलमा चाहिँ। अझै तल आउँछ भने यसले एकचोटि 485सम्म टच गर्न सक्छ है। त्यसपछि अर्को भन्नुभएको छ हिमालयन ब्याङ्क 262तिर होला, हिमालयन ब्याङ्क हो 262तिरै रहेछ। अब बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल तलतिरै छ, 250को नजिकमा पनि आएर चाहिँ हिजो यस्तो लेभलमा कित्ता जोड्न मिल्छ। अहिले बाई गर्ने जोनमा छ है हिमालयन ब्याङ्क, अहिले किन्दै राख्नुहोस्। रिपोर्ट त्यति राम्रो भन्दा पनि यो अलिक ट्रेडिङ टाइपको स्टक हो कि ब्याङ्कमा पनि 3.25 करोड कित्ता मात्रै भएको कम्पनी हो होइन, ब्याङ्कमा कम कित्ता भएको कम्पनी हो। ब्याङ्किङ सेक्टर चल्न थाल्यो भने यस्तो कम्पनीमा स्विङ बढी जाने गर्छ है, त्यस कारणले पनि हिमालयन ब्याङ्कलाई मैले भनेको छु। पहिला मैले एक्चुली माछापुच्छ्रे ब्याङ्कको कुरा गरेको थिएँ यही तरिकाले। माछापुच्छ्रेको अलिकति फन्डामेन्टलले पनि सपोर्ट गरेर चाँडै यसमा अलिकति म्यानिपुलेटरहरू सक्रिय भएको हो कि जस्तो देखिएको छ। 5.69 करोड कित्ता हो, त्योभन्दा पनि कम हिमालयन ब्याङ्कको भएको कारणले त्यसमा पनि चलखेलो हुने खालको स्टक हो। ट्रेडरहरूले ढिलो चाँडो त्यसलाई पनि मुभमेन्टम दिन्छन्, त्यस कारण अहिले कित्ता जोड्ने बेला हो हिमालयन ब्याङ्कमा भन्ने लाग्छ मलाई है। BHPL and MBJC sell target भन्नुभएको छ। बिएचपिएल लो क्याप कम्पनी है, बिएचपिएल लो क्याप कम्पनी हो, भर्खर मोमेन्टमहरू सुरु हुन थालेको जस्तो देखिएको छ। अहिले पनि हामी जोखिम लिएर 700 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले इन्ट्राडे लोमा केही कित्ताहरू जोड्न मिल्छ। टार्गेट तपाईँले फर्स्ट टार्गेट नै यसमा 780को राख्नुपर्छ। बाई सिग्नल छ, स्टिल अब केही मोमेन्टम सुरु हुन खोजेको जस्तो देखिन्छ। तपाईँ नयाँ बाई पनि विथ स्टप लस गर्न सक्नुहुन्छ भने, पुरानो छ भने होल्ड गर्ने लेभलमा मैले देख्छु बिएचपिएलमा है त। एमबिजेसी प्रमोटरको लकिङ खुलेकै दिनबाट बढ्न सुरु गरेको कम्पनी है, जुन दिन खुल्यो इन्ट्राडेमा घट्यो, त्यसपछि लगालग बढिरहेको छ। यसका प्रमोटरहरू स्ट्रङ रहेछन् अथवा बेच्न इच्छुक छैनन्, उनीहरूले अलि माथि नै पुर्याउन चाहन्छन् भन्ने देखिन्छ। अहिले चाहिँ अब यो कम्पनीले 360 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने सेल गर्नुपर्छ, नत्र होल्ड गर्दा हुन्छ। 433को टार्गेट सुनर र लेटर यसले एचिभ गर्छ। त्यसै गरी एनआरएम र एचआरएल बाई रेन्ज कन्डिसन भन्नुहुन्छ। एनआरएमको कुरा गरौँ। एनआरएम अहिले मैले अघि नै भने है, यसको त भनिसकेँ। एचआरएलको कुरा हेरौँ। एचआरएल बाई गर्न मिल्छ भनेको छु। यसमा 850 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गर्ने हिसाबले यो लेभलमा किताहरू जोड्न बाई गर्न मिल्छ। नमस्कार भन्नुभएको छ। त्यसै गरी नमस्कार सर, मसँग लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। नमस्कार सर, मसँग एचडिएल डिएचपिएल हुर्जा छ, कृपया एनालाइसिस गरिदिनुहुन्छ कि भन्नुहुन्छ। एचडिएल एचडिएलको रिपोर्ट राम्रो आएको हो यसपटक होइन। सो एचडिएल टेक्निकल्ली चाहिँ तल तल आइरहेको छ, 1300 एकचोटि टच गर्छ कि जस्तो देखियो। 1300मा तपाईँले किता जोड्नु भयो हुन्छ है। 1321देखि 1300सम्म आउँछ भने किताहरू जोड्ने हो यो लेभलमा। बाई जोनमा छ एचडिएल अहिले। डिएचपिएल र हुर्जाको कुरा छ। डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर अलि सुस्ताएको छ, फन्डामेन्टली खासै राम्रो होइन। सर्ट टर्मको लागि भने किता थोरै छ, 26,40,000। तपाईँ जान चाहिँ सक्नुहुन्छ। 253 भन्दा तल लाग्छ भने तपाईँले स्टप लस गर्ने हिसाबले नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। टार्गेट तपाईँले फर्स्टमा 285, त्यसपछि 300 जतिको राख्न मिल्छ दिव्येश्वरीमा है। हुर्जाको कुरा छ। हुर्जाको कुरा गर्दाखेरि यसको भर्खरै राइट सेयरको लिस्टिङ भएको हो होइन। हुर्जाको लिस्टिङ भयो क्यारे होइन। ए 99 लाख किता हो हुर्जाको। अनि किन यसमा देखाएन? हुर्जाको चाहिँ यसको कति छ भन्दा 99 लाख, अब इन्टु 2 गर्नु पऱ्यो होइन, किनभने अहिले त्यति नै राइट सेयर दिएर आएको कम्पनी हो। त्यसको लिस्टिङ भएर हिँड्छ क्यारे, यसमा देखाएन। 224मा चलिरहेछ। फन्डामेन्टल त्यस्तो राम्रो कम्पनी त होइन। फन्डामेन्टल फर्स्ट क्वार्टर रिपोर्टमा केही सुधार भयो भने केही मोमेन्टम पनि आउला। उसो त बाई जोनमै छ यो कम्पनी अहिले होइन। त्यही हो, लिस्टिङ पछि अलिकति सेलिङ आउँछ कि केही समय सुस्ताउँछ कि भन्ने एङ्गलबाट चाहिँ योभन्दा अरू बेटर अप्सन हुन्छ कि भन्ने सुझाव हो मेरो चाहिँ। यो एज अ होलमा चाहिँ 19 मेगावाटको प्रोजेक्ट हो होइन, सस्तोमा बनेको कम्पनी चाहिँ हो। 300सम्म पुगेको रहेछ पछिल्लो समयमा। 216तिर केही किताहरू चाहिँ लिन सकिन्छ। यसमा मुभमेन्टमा आउनुको लागि 232लाई विथ भोल्युम तोड्नुपर्छ। कन्फर्मेसन कुर्नुहुन्छ भने यो 233लाई तोड्न दिनुहोस् होइन, विथ भोल्युम, अनि बल्ल जानुहोस्। किता जोड्दै जान्छु नि त म केही समय पोजिसनल बन्छु भन्नुहुन्छ भने यो तपाईँले 206देखि 230लाई नै यो अकुमुलेसन जोन मान्नुहोस्, साइडवेजको लेभल, त्योभन्दा तल पनि जाँदैन। यो ठाउँमा केही समय साइडवेज बस्न सक्छ, त्यसपछि ब्रेकआउट हुने देखिन्छ, समय लाग्ला है। त्यस कारणले पोजिसनल साथीहरूले चाहिँ इन्ट्राडेमा तल बसेर किताहरू जोड्दै जाँदा हुन्छ। एसडिएल यो भइसक्यो। सर नमस्ते, डोल्टी र हुर्जा भन्नुहुन्छ। हुर्जाको कुरा मैले गरेँ, डोल्टी हेरौँ है त। डोल्टीको कुरा गर्दाखेरि 620मा पुगिसकेको छ होइन, 10 लाख 73,000 किता भएको। मैले यही लेभलको सप्लाई भएका अरू कम्पनीहरू धेरै तल पनि देखिरहेको छु, त्यतातिर ध्यान दिने कि भन्ने सुझाव हो। तैपनि अहिले नन ट्रेडिङ जोनमा छ। फर्स्ट टार्गेट 662, करेक्सन आउँछ भने 566सम्मको हुन जान्छ है सपोर्ट। केएसबिपिएल र एकेपिएल मातृ जेपिएल एनालाइसिस गर्नुहोस् भन्नुहुन्छ। केएसबिपिएल त मैले एकदम बेस्ट भनेको छु पहिल्यैदेखि होइन। केएसबिपिएललाई तपाईँलाई मैले पहिल्यै भनेको हो, बुक क्लोजभन्दा अगाडि पनि भनेको हो। अनि 450तिर पाएको थियो बुक क्लोजभन्दा अगाडि पनि। अब भनेपछि लाभांश खाएर पनि 30 पोइन्ट बढिसकेको छ। त्यस कारणले अझै पनि फन्डामेन्टल अवस्थाको आधारमा, सप्लाईको आधारमा, सबै एङ्गलबाट एसकेबिपिएललाई मैले स्टिल बाई गर्न मिल्छ भन्छु। अब बाँकी डिसिजन हजुरको आफ्नो रहोस्। त्यसपछि एकेपिएलको 270मा छ, तपाईँ जान चाहिँ सक्नुहुन्छ, तर तपाईँले 268 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सिनु होला है एकेपिएलमा। त्यसपछि मातृ र जेबिपिएलको कुरा छ। मातृ अलि सुस्ताएको छ। मातृको के छ यो 1400तिर धेरै समय भयो खेलेको होइन, यसले चाहिँ धेरै नै प्यानिक बनाएको छ। फेरि डिस्ट्रिब्युसन देखियो, तल आउँछ 1300तिर भने चाहिँ अब थप्ने हिसाबले चुप लाएर बसौँ यसमा केही समय है। अब यसको रिपोर्ट कुर्दाखेरि पनि राम्रो होला, फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आयो भने थप्ने राख्ने, नत्र भने अब स्टप लस गर्ने बारेमा सोच्नुपर्छ। मसँग पनि थियो अलिकति, यत्तिकै राखिरहेको छु। त्यसै गरी एसएमएफबिएस र बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एसएमएफबिएस सर्किट लागेको छ, जान सकिन्छ विथ स्टप लस। 1700 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले सर्किट लागेको कम्पनीमा जान सकिन्छ। 2263 को टार्गेट हुन्छ है। यसमा हाई रिस्क फास्ट गेन। त्यसपछि जिएमएफबिएस गणपति, जिएमएसएफबिएसको पनि कुरा त्यस्तै हो है। 1620 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले 2300 जतिको टार्गेट, पहिलो 2000 को टार्गेट, त्यसपछि 2200 को टार्गेट राखेर जान सक्नुहुन्छ। तर दुईटामा कम्पेयर गर्नुहुन्छ भने फन्डामेन्टली एसएमएफबिएस बेटर देखिएको छ है। दुईटै लो क्याप कम्पनीहरू हुन्। आरम्भ चौतारी एलबिएसको बाई जोन, एसिएलबिएसले यो वर्ष बोनस दिन्छ कि दिँदैन? क्षमता छ, अब दिने नदिने कम्पनीको डिसिजनमा भर पर्छ। एसिएलबिएसएलको क्षमता चाहिँ छ है। आरम्भ चौतारीको बाई जोन चाहिँ अब अहिले पनि बाई जोनमै हो यो। तपाईँ यो लेभलमा किन्नुभयो भने 1100 भन्दा तल लाग्यो भने स्टप लस हुन्छ है। फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रो आएको छ, त्यस कारणले यसमा त्यति धेरै डराउनु परेन, बाई गर्न मिल्छ यो लेभलमा आरम्भ चौतारीलाई। त्यसपछि अर्को भन्नुभएको छ एएलबिएसएल पनि भन्नुभएको छ, आशा लघुवित्त। यसको चाहिँ फर्स्ट क्वार्टर आएको छैन क्यारे अझै छ। यसको बोनसपछि मूल्य समायोजन भएको हो, 946मा चलिरहेको छ। स्टिल यो बाई जोनमा छ। तपाईँ यो लेभलमा किन्नुभयो भने यसको स्टप लस 937 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ र त्यसपछिको सपोर्ट 898मा देखिन्छ है। आशामा चाहिँ केकेएससी बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ, केकेएससीको कुरा भइसक्यो। सिजिएच कस्तो छ अवस्था भन्नुहुन्छ। चन्द्रागिरी हिल्स ठिकै छ, 980मा छ। तपाईँ अब बाईको लागि पनि जान सक्नुहुन्छ विथ स्टप लस। 970 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस हुन्छ र यसको सपोर्ट चाहिँ 900मा हुन्छ। पिसिबिएल के गर्ने होला, मर्जर हुने हल्ला छ, हल्ला छ सर, अब कन्फर्मेसन छैन। यस्तो राम्रो कम्पनी छ, अन्डर भ्यालु छ, अब कसरी बेचौँ भनौँ मैले होइन। सो होल्ड नै गर्दा राम्रो होला। हल्ला पहिला कन्फर्मेसन नभएसम्म त यसमा डराउनु पर्दैन। इपिएस 26, वितरणको मुनाफा 25, 166को नेटवर्थ भएको यस्तो राम्रो कम्पनी कसरी म अब यो लेभलमा सेल भनौँ होइन, बाई जोनमा छ। एमडिबी 677, एमडिबीको कुरा भयो। सोना 509को बाई छ। सोना अब घट्न सक्छ होइन, रिपोर्ट राम्रो आएन सिमेन्ट कम्पनीहरूको, अब घट्यो भने 470 वा त्योभन्दा अगाडिको एकचोटि लो लगाएको थियो नि 426, यो लेभलसम्म एकचोटि फेरि आउन सक्छ। माथि फस्नुभएको छ भने कि स्टप लस गर्नु पऱ्यो कि भने तल आयो भने रिएट गर्ने प्लान गरेर बस्नु पऱ्यो। घट्न सक्छ, रिपोर्ट नराम्रो आएको सक्छ, तर घट्छ नै भनेर ग्यारेन्टी चाहिँ मैले भन्दैन। अब रिपोर्टको रियाक्सन कस्तो आउँछ हेरौँ भोलि बजारमा आइतबार। एनएचपिसी र एचआइडिसिएल केकेएससी किनियो कस्तो होला? ओके छ त है, ठिकै छ, सस्ता कम्पनी किन्नु भएको छ, रिस्क कम नै होला। एनएचपिसी पनि त्यस्तो मोमेन्टम चलिरहेको स्ट्रङ नै भइहालेको अवस्था त छैन, तर सस्तो मध्ये ठिकै छ। एचआइडिसिएलको रिपोर्ट त्यस्तो आकर्षक आएन क्यारे है, ठिकै खालको रिपोर्ट आएको छ, 277मा छ। यसले एकचोटि 266सम्म आउने सम्भावना चाहिँ देखिएको छ है। सर टिपिसी कतिसम्म जान्छ होला कतिसम्म भन्नुभएको छ। टिपिसी तेह्रथुम पावर कम्पनी तपाईँको अब यही हो, 588 रिजेक्सन भएको छ। एकचोटि यहाँ प्रफिट बुकिङ चल्न सक्छ त्यस्तै देखिएको छ होइन। अनि करेक्सन हुँदाखेरि तपाईँ 521तिर आयो भने तपाईँ जोखिम लिन सक्नुहुन्छ फेरि है। मातृ 1460को छ। अब यसको बारेमा मैले भने रिपोर्ट कुरौँ अब एकचोटि। BDC and HRL both are अहिले होल्डिङ पोइन्ट है। बिडिसी पनि होल्ड गर्दा हुन्छ होइन। बिडिसी पनि विथ भोल्युम इन्क्रिज भइरहेछ। 550को रेसिस्टेन्स तोड्यो भने नयाँ हाई बनाउला है, त्यस कारण होल्ड गरौँ। अनि एचआरएल त मैले भनिसकेँ। एसआइएफसी बाई एन्ड सेल भन्नु न भन्नुहुन्छ। एसआइएफसीको कुरा गर्दाखेरि 710मा छ। अलिक सेलिङ आएको हो कि अस्तिको दिनमा जस्तो देखिएको छ। यसले यो ट्रेन्ड लाइन तोड्यो, 700 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने एकचोटि बेचेर बस्दा हुन्छ है। फेरि RHGCL right share book close date video please भन्नुहुन्छ। Okay, I will try to find the data out है। एनएलबीको सेल टार्गेट भन्नुहुन्छ, यसको कुरा गरिसकियो। प्रोफाइल हेरिदिनुहोस् भन्नुहुन्छ।
प्रोफाइलको कुरा गर्दाखेरि फाइनेन्समा अस्ति अन्तिम आवरमा अलिकति सेलिङ आएको जस्तो लाग्यो होइन। सो आइतबारको दिनमा फाइनेन्समा अलिकति सेलिङ आउन थाल्यो भने चाहिँ एकपटक बुक गर्नुपर्छ भन्छु। यसमा पनि त्यस्तै छ, हायर प्राइस रिजेक्सन भएको छ, 444मा छ होइन। अब सपोर्ट चाहिँ हेर्नुहुन्छ भने त्यति टाढा त छैन, 724तिर सपोर्ट त छ होइन, त्यसलाई तोड्यो भने फेरि 686सम्म आइपुग्छ। त्यही भएर हायर प्राइस रिजेक्सन भएको हुनाले एकचोटि पार्सियल्ली बुक गर्ने कि यो लेभलमा प्रोफाइलमा भन्ने पनि देखिएको छ। अब एकै दिनको रेड क्यान्डल कन्फर्मेसन त होइन होइन, त्यही पनि 749 भनेपछि 800को टार्गेट त्यसले एचिभ गर्नुपर्ने हो सुनर अर लेटर। अब तपाईँ कतिको टाइट अवस्थामा हुनुहुन्छ भन्ने हो, टाइट हुनुहुन्छ भने पार्सियली बुक गरेर बस्न पनि सकियो होइन। NGPL detail analysis with floor sheet भन्नुहुन्छ। एनजिपिएलको रिपोर्ट राम्रो आयो क्यारे होइन, त्यही भएर अस्तिको दिनमा सर्किट लागेको छ एनजिपिएलमा है। ब्रेकआउटको पूर्व तयारी जस्तो पनि देखिएको छ। 1 करोड 85 लाख कित्ता हो। ब्रोकरको अवस्था हेर्नुहुन्छ भने अन्तिम दिनको मात्रै हेरौँ है त। ब्रोकरको टप बाई सेल अवस्था हेरौँ, लोड भएन है, ब्रोकरको बाई सेल लोड भएन। चुकुलले अहिले फाइनल्ली फेरि चेक गरौँ न, अहिले लोड भएन है सर। एनआरएनको सेल टार्गेट भन्नुहुन्छ। एनआरएनको अहिले तपाईँले पहिला एकचोटि यो कम्पनी 885सम्म आउने सम्भावना बढी देखियो। टार्गेट चाहिँ 1040को हुन्छ है यसमा। त्यसपछि आजको बेलुकाको भिडियो आएन सर भन्नुहुन्छ। हजुर सर भ्याइएन। जिएफसिएल वा एसएफसिएल भन्नुहुन्छ, भ्यालुएसन गर्नु होला भन्नुहुन्छ। मैले त अब यो दुइटै माथि बढिसकेपछि त मैले दुइटै भन्दिनँ है। जिएफसिएल पनि अहिले अब सपोर्ट ब्रेकडाउन भयो भने त स्वाट्टै तल आउँछ नि त, अनि एसएफसिएल पनि धेरै माथि गएको छ। किन तपाईँहरू महँगो महँगो कम्पनीमा नजर लगाउनुहुन्छ मैले बुझ्नै सक्दिनँ। तल छन् अरू कम्पनीहरू होइन, त्यतातिर ध्यान दिने रिस्क पनि कम हुन्छ होइन। एमपिएफएल के छ हेरौँ त, यसमा पनि अस्ति रिजेक्सन भएको रहेछ। जिएफएल तल तलकै कम्पनीहरूमा ध्यान दिनुहोस् है सरहरू, मेरो विचारमा त्यस्तो लाग्छ, धेरै महँगो भन्दा पनि। एनआरआइसीको सन्दर्भ भयो। युएसएचएल फन्डामेन्टल एनालाइसिस भन्नुहुन्छ। अप्पर स्याङ्गेको राम्रो आयो है, रिपोर्ट राम्रो आएको छ जस्तो लाग्छ। युएसएल होइन र, अस्ति रिपोर्ट राम्रो आएको ए होइन छ, यसको अर्को एउटा युएचइडब्ल्यू अप्पर हेवा खोलाको के अरे, यसको चाहिँ कुरा गर्दाखेरि बेसिक इन्फर्मेसन हेरौँ। फर्स्ट क्वार्टर रिपोर्ट यसको आइपुगेछ, माइनसमा छ इपिएस, not good है सर। फन्डामेन्टल अवस्था एकदम कमजोर छ, माइनसमा छ के अरे सर नेटवर्थ 52 माइनसमा छ इपिएस। अब के भनौँ, एकजना मित्रले एनजिपिएलको फ्लोर सिट भन्नुभएको थियो। फ्लोर सिट हेर्दाखेरि फर्स्ट क्वार्टर रिपोर्ट अनुसार फर्स्ट क्वार्टर रिपोर्ट आएको रहेनछ यसको है। 58ले किनेको देखियो, एक दस सय हजार दस लाख 2,63,000 किता चाहिँ 58ले किनेको छ। यो 58 चाहिँ पहिला पनि यसमा फसेको थियो, त्यो भएर सायद हुनसक्छ। सेल पनि यसैले गरेको छ, 1,98,000 198 भनेपछि 2,63,000 किनेको छ, 1,98,000 बेचेको छ है। उसँग पुरानो पनि छ स्टक, त्यही भएर पनि होला सायद होइन। फ्लोर सिट देखाएँ, अब डिसिजन हजुरले लिने हो। 530लाई ब्रेकआउट दियो भने नयाँ हाई बन्छ, नत्र गाह्रो गाह्रो पर्छ है। जहाँसम्म ब्रेकआउट गर्छ कि let's see, हेरौँ के हुन्छ। युएसएचएल फन्डामेन्टल एनालाइसिस भन्नुभएको छ, भइसक्यो। एलइसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एलइसीको कुरा गर्दाखेरि अब मोमेन्टम त त्यति राम्रो देखिएन होइन, फन्डामेन्टल अवस्था झनै राम्रो छैन यसमा। 1 करोड 50 लाख किता भनेपछि फन्डामेन्टल पनि त्यति राम्रो छैन, मोमेन्टम राम्रो छैन। अहिले यसमा नजाँदा नै हुन्छ। 232 भन्दा माथि बुलिस टाइपको क्यान्डल बन्यो भने हो, नत्र 225 सम्मको सपोर्टमा आउँदाखेरि सिनारियो हेरेर किन्ने प्लान गराउनु होला। यहाँ केही साइडवेज बस्ने सम्भावना प्रबल बन्दै गएको छ यसमा। त्यसपछि नमस्कार गुरु, एचआरएलको ब्रोकर होल्डिङ हेरिदिनुहोस् न। यसमा 3 महिनाको मात्रै हेर्न मिल्छ होइन, पेड भर्सन चाहिँ अहिले सकिएको छ सर है। अब 3 महिनाको चाहिँ म हेरिदिउँला बरु।
एचआरएलए ब्रोकरहरूमा होल्डिङ त्यस्तो केही नभए पनि तपाईँ चिन्ता नगरेर लङ टर्मको लागि भने लिन मिल्छ भन्छु म त। अब धेरै कुरा के गरौँ होइन, एक महिनाको मात्रै मिल्दो रहेछ। 76सँग छ 49,000 किता, 66सँग 41,000 छ, 56सँग 29,000 छ, 65सँग 25,000 छ। यो एक महिनाको मात्रै हो है, 3 महिनाको पनि होइन, एक महिनाको होल्डिङ त्यस्तो देखिन्छ। युएलएचसी 580कोमा किनियो, राम्रै कारोबार भएको देखेर युएलएचसी भन्नुहुन्छ, 580मा किने भन्नुहुन्छ। युएलएचसी अप्पर लोरे खोला होइन, यसमा त सर्किट नै लाग्न खोजेको हो कि के हो? 17सँग होल्ड देखियो। मन्थली डेली बाईमा अन्तिम दिनमा 56ले 14,000 किता किनेको छ, 88ले 10,000 किता बेचेको छ। ब्रोकरको अवस्था तपाईँ 480मा यही लेभलमा किन्नुभयो, रेसिस्टेन्स एरियामा चाहिँ आयो होइन। अब let's see breakout दिन्छ या रिटेस्टको लागि एकचोटि 450तिर आउँछ है। यसको तपाईँको बेसिक इन्फर्मेसन हेरौँ, 19,88,000 किता हो होइन। अनि त्यसपछि 4 मेगावाटको प्रोजेक्ट 2026मा लकिङ खोल्ने है, ठिकै छ। अब ब्रेकआउट भयो भने नयाँ आय बनाउँछ होइन, राम्रै देखिएको छ सिचुएसन। र यही लेभलको सप्लाई भएको एउटा एमइएचएल पनि ब्रेकआउट गर्यो भने राम्रै हुने देखेको छु। 400तिर अझै पनि रिटेस्ट गरिरहेको छ होइन, इन्ट्राडेमा एकदम तल तल पाइरहेको छ। 420तिर समात्न सकिन्छ कि हेर्दै गर्नुहोस् ल, यसलाई पनि वाचलिस्टमा एउटा यो पनि छ। त्यसपछि एउटा फन्डामेन्टल राम्रो युएमआरएच छ, राम्रो फन्डामेन्टल पनि भएको। अब फर्स्ट क्वार्टर रिपोर्ट आउनु त बाँकी छ क्यारे। सप्लाई पनि अलिकति कम रहेको, 44,31,000 किता सप्लाई भएको। यो वर्ष लाभांश पनि धेर थोर देला होइन। 526को टार्गेट फर्स्ट बन्छ, अलि लङ टर्ममा राम्रै टार्गेट सेट गर्न सकिन्छ। पहिला बुलमा पनि 1000तिर पुगेको यो कम्पनी चाहिँ मैले वाचलिस्टमा राखेको छु, तपाईँले हेर्नुहोस् कस्तो लाग्छ होइन। रिटेस्ट गर्न 500तिर आयो भने त गजब नै बाई बन्छ भन्ने लाग्छ है। ल आजको लागि तपाईँका जिज्ञासाहरू यो भिडियोका सबै समेटेको छु। बसाइबाट ओझेल पर्छु, केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, शुभ समय।